बालेन प्रधानमन्त्री बन्न दिनदिनै ढिलाइ, के के पाक्दैछ खिचडी, मन्त्री को को बन्ने भन्ने रोइलो कहिले पुग्छ निचोडमा? निर्वाचन सकिएको लामो समय भइसक्यो, रासोपाले बहुमत पनि पाइसक्यो, तर बालेन प्रधानमन्त्रीको कुर्सीमा कहिले बस्छन् अझै टुङ्गो छैन। अपेक्षा विपरीत सरकार गठन प्रक्रिया अझै औपचारिक रूपमा अघि नबढ्दा राजनीतिक वृत्तमा ठूले अड्कलबाजी भएका छन्। विशेष गरी बालेन शाह प्रधानमन्त्री बन्ने प्रक्रिया किन ढिलो भइरहेको छ भन्ने प्रश्न आम चासोको विषय बनेको छ। निर्वाचन आयोगले अन्तिम प्रतिवेदन राष्ट्रपति समक्ष बुझाउने प्रक्रिया पूरा नभएसम्म संवैधानिक रूपमा सरकार गठनको आह्वान हुन नसक्ने भए पनि रासोपाभित्रको आन्तरिक कलह, छलफल र तयारीले ढिलाइको सङ्केत दिएको छ। पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेनबीच निरन्तर संवाद भइरहे पनि सरकारको मोडालिटी टुङ्गोमा पुग्न नसक्दा निर्णय प्रक्रिया केही सुस्त छ। मन्त्री चयनमै अड्किएको प्रक्रिया। सरकार गठनमा सबैभन्दा ठूलो चुनौती मन्त्री चयनमा देखिएको छ। रासोपाले यसपटक परम्परागत भागबण्डा प्रणाली भन्दा फरक डेलिभरी बेस्ड मोडल अपनाउने बताएको छ। अर्थात् काम गर्न सक्ने र परिणाम दिन सक्ने सांसदलाई मात्र मन्त्री बनाउने रणनीति अघि सारिएको छ। तर यदि मापदण्डले नै निर्णय प्रक्रिया जटिल बनाएको स्रोतहरू बताउँछ। पार्टीभित्र को सक्षम, को प्रभावकारी भन्ने बहस चर्किँदा अन्तिम सूची बनाउन ढिला भइरहेको छ। कतिपय नेताहरू समावेशिता, क्षेत्रीय सन्तुलन र राजनीतिक सन्तुलनलाई पनि ध्यान दिनुपर्ने तर्क राखिरहेका छन्। यसले गर्दा छिटो र छरितो मन्त्री परिषद बनाउने लक्ष्य भए पनि व्यवहारमा सहमति जुटाउन समय लागिरहेको छ। सानो मन्त्री परिषद, ठूलो चुनौती। रासोपाले 15देखि 18 मन्त्रालयभित्रै सरकार सीमित गर्ने अवधारणा अघि सारेको छ। यो निर्णयले सरकारलाई छरितो र परिणाममुखी बनाउने लक्ष्य राखे पनि मन्त्री बन्ने आकांक्षीहरूको सङ्ख्या धेरै हुँदा आन्तरिक असन्तुष्टि बढ्ने जोखिम देखिएको छ। विशेष गरी नयाँ अनुहार र अनुभवबीच सन्तुलन मिलाउने चुनौती पनि उत्तिकै छ। बालेनको हाई स्पिड वर्किङ स्टाइल अनुसार काम गर्न सक्ने टोली बनाउने प्रयास भइरहेको छ। तर यस्तो टोली चयन गर्दा राजनीतिक अनुभवभन्दा कार्यक्षमता प्राथमिकतामा राख्दा केही वरिष्ठ नेताहरू असन्तुष्ट हुन सक्ने सङ्केत दिएको छ। जेनजी म्यान्डेट कार्यान्वयनको दबाब। रासोपाले चुनावमा जेनजी पुस्ताको ठूलो समर्थन पाएको थियो। सुशासन, पारदर्शिता र भ्रष्टाचार नियन्त्रणका मुद्दामा जनताले दिएको म्यान्डेटलाई व्यवहारमा रूपान्तरण गर्नुपर्ने दबाब अहिले नेतृत्वमाथि छ। यही कारणले पनि हतारमा सरकार गठन गरेर पछि आलोचना खेप्नुभन्दा सही टिम तयार पारेर मात्र अघि बढ्ने रणनीति अपनाइएको छ। तर यसले जनतामा किन ढिलाइ भन्ने प्रश्न पनि उब्जाएको छ। विधान संशोधन गर्ने अर्को कारण। सरकार गठन अघि संसदीय दलको नेता चयन प्रक्रिया नै विवादमा परेको छ। पार्टी विधान अनुसारको व्यवस्था व्यावहारिक नभएको भन्दै संशोधनको तयारी भइरहेको छ। यसले केही समय थपिएको छ। विधान संशोधन नगरी अघि बढ्दा भविष्यमा नेतृत्व सम्बन्धी विवाद आउन सक्ने भएकाले पार्टी नेतृत्वले यो विषयलाई गम्भीर रूपमा लिएको छ। त्यसैले सरकार गठनसँगै आन्तरिक संरचना बलियो बनाउने रणनीति अपनाएको देखिन्छ। कहिले हुन्छ निचोड? संवैधानिक प्रक्रिया अनुसार निर्वाचन आयोगले प्रतिवेदन बुझाएपछि राष्ट्रपतिले बहुमत प्राप्त दललाई सरकार गठनका लागि आह्वान गर्नेछन्। त्यसपछि बालेन शाह प्रधानमन्त्री नियुक्त हुने बाटो खुल्नेछ। स्रोतका अनुसार 10 चैत्रभित्रै प्रधानमन्त्री नियुक्त हुने सम्भावना रहे पनि त्यसअघि मन्त्रीहरूको टुङ्गो लाग्ने सम्भावना कम देखिएको छ। सम्भवतः पहिलो चरणमा सानो कोर टिम बनाएर पछि मन्त्री परिषद विस्तार गर्ने रणनीति पनि अपनाउन सकिन्छ। समग्रमा हेर्दा बालेन प्रधानमन्त्री बन्न ढिलाइ हुनु केवल प्रक्रियागत कारण मात्र होइन। यसको पछाडि नयाँ शैलीको सरकार बनाउने प्रयास, योग्य व्यक्तिको खोजी, आन्तरिक सन्तुलन मिलाउने चुनौती र जनअपेक्षाको दबाव जस्ता बहुआयामिक कारणहरू जोडिएका छन्। अब मुख्य प्रश्न भनेको रासोपाले आफ्नो बाचा अनुसार छरितो, पारदर्शी र परिणाममुखी सरकार दिन सक्छ कि सक्दैन र त्यो सरकार कति चाँडो आकार लिन्छ? यही प्रश्नको उत्तरले आगामी राजनीतिक दिशा तय गर्नेछ।